त्यो स्कुल।
तपाईँले बाख्रा चराउन लग्ने बेला दुइटै बच्चा लगेको देख्ने कोही छ?
दुइटै बच्चा लिएको देख्ने त कोही छैन।
अनि बच्चालाई घर पठाउँदा देख्ने कोही छ?
घर पठाउनु कोही छैन।
तपाईँले छापो काट्न जाने बेला त्यहाँ मान्छे थिए हो? त्यहाँ मान्छेहरू कसैले देखे त्यहाँ दुइटै बच्चा छ भन्ने?
दुइटा बच्चा देखेनन्। अब तल साथमा जाने बेला मात्रै उही मास्तुनी मात्रै साथै थिइन्।
दुइटै देख्यो भने तिनले?
नै दुइटा बच्चा त देखिनन्, खाली दुइटीको साथ मात्रै भयो।
उसलाई हामीलाई बाख्रादेखि गएका।
खै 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 वास्तवले भनेको हो? खै
त्यसो भए तपाईँको बच्चा बिहान पनि थिएन होला।
यहाँ आउनु त
त्यो 20 गते बिहान जुन दिन दरखाने दिन थियो,
बस्नु दिदी केही।
साथै मात्रै हो।
19 गते स्कुल गए होइन,
अनि
19 गते स्कुल गई।
स्कुलबाट आइसकेपछि बच्चा राति नै छैन।
दिदी हजुर घाँस काट्न सँगै जानुभएको थियो बाख्रा चराउन, त्यही बेला उहाँले बाख्रा चराउन बच्चा लग्नु भएको थियो?
बाख्रा
बच्चा थिएनन् त्यहाँ। यिनले अझ मैले भन्दा अलिक पहिले नै लगाएर चराइथिन्।
हो, ल गल्ती त यहाँनिर पक्रियो।
मैले पछि लगेँ।
हेर्नुहोस्, तपाईँले 3 बजे केटाकेटी लगेर बाख्रा चराउन गएँ भन्नुभयो, उहाँ तपाईँसँगै हुनुहुन्थ्यो, त्यो बेला बच्चा कहाँ थियो? बच्चा कहाँ गयो त्यही बेला?
त्यो बेला 3 बजे बाख्रा लगेर दुईटी नै लगे, यिनलाई तल झारे घर।
नै मिलेन, कुरो मिलेन,
त्यही त भने कि त्यो हुन्न।
बच्चा तपाईँको 19 गते राति नै छैन ल।
कुरो मिलेन, कुरा मिलेन है।
19 गते नै 20 गते हराएको बच्चा।
सुन्नु सुन्नु, उहाँ तपाईँसँग बाख्रा चराउन जानुभएको छ हो, उहाँसँग भेट्नु भएको छ भने तपाईँले के भनिराख्नु भएको छ हिजो अस्ति?
20 गते हरायो तर 19 गते छैन।
सँगै दुईजना बच्चालाई लगेर गएँ, छापा काट्न जाने बेला देख्नुभयो उहाँलाई?
19 गते नै राति नै।
दिदीले देख्नुभयो? हो,
बाख्रा लिएर गयो कि छापो काट्न लागेको त छापो त अलिक पछि पछि।
पछि हो। बाख्रा चराउने बेलासम्म उहाँले के भन्नुभएको छ भने, मसँग भिडियो रेकर्ड छ है पहिलाको, तपाईँले के भन्नुभएको छ भने बाख्रा चराएर पछि म चाहिँ छापो काट्न जानुपर्ने भयो माथितिर हो, बाख्रा चराइसकेपछि म छापो काट्न माथि जानुपर्ने भयो, केटाकेटीलाई तल रोड तल पुर्याएँ, अनि त्यसपछि म माथि छापो काट्न गएँ भन्नुभएको छ है उहाँले। तपाईँले के देख्नुभयो भन्नुहोस् त?
म अन्त सर यहाँबाट बाख्रा लिएर जाने बेला यिनी बाख्रा चराएर त्यहीँ बसेको थिइन्। केटाकेटी कोही थिएनन्, केटाकेटी कोही थिएन।
ल हेर्नुहोस्, कुरो यहाँनिर आएर बिग्रियो। ल तपाईँले गलत बोल्नु, तपाईँलाई रेकर्ड सुनाइदिउँ दिदी, रेकर्ड सुनाइदिउँ, तपाईँले बोलेको रेकर्ड सुनाऊ, सुनाऊ, तपाईँले बोलेको रेकर्ड सुनाऊ।
कति बज्यो भन्दाखेरि 5 बज्यो भन्यो। नै छोरी मान्छे कोही पनि थिएन, केटीहरू कोही पनि थिएन।
तपाईँले के भन्नुभएको छ? म 3 बजे बाख्रा लगेर गएँ, यहाँबाट बाख्रा लगेर गएँ, बाख्रा लैसकेपछि त्यसपछि जब मलाई छापा काट्न जानुपर्ने भयो,
यहाँ दुईटी छोरी लगेर गएको थिएँ म।
छोरी लगेर जानुभएको छ, अनि उहाँले किन देख्नु भएन छोरी? अनि उहाँ जाने बेला छोरी कहाँ थिए?
मेरो आउने यी त पछि आएकी, उनी त छोरीलाई त अगाडि पठाइदिए।
म त धेरै पछि गएँ कि सर, धेरै पछि।
त
म त अलिक पछाडि नै गएँ।
ऊ त पछि 4:30 बजे यस्तै आएकी।
नाइ नाइ नाइ, मिलेन क्या, कहाँनिर मिलेन भन्दा तपाईँले के भन्नुभएको छ भने उहाँको त नामै लिनु भएन त्यही बेला, उहाँलाई जोड्दै जोड्नु भएन।
यिनलाई यिनको नाम लिन बिर्सिएँ क्या त्यतिखेर, ध्यान भएन।
सुन्नु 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 सुन्नुहोस्, अब के के बिर्सिनुहुन्छ यहाँ बिर्सिनु थाहा पाउनुहुन्छ। सुन्नुहोस्, तपाईँले के भन्नुभयो भने त्यही दिन म बाख्रा चराउन गएँ हो, दुईटी छोरी मसँग गए हो, दुईटी छोरी गइसकेपछि जब म अलिकति छापो काट्न जानुपर्ने भयो, त्यसपछि मैले छोरीलाई तल पठाएर म सिधै छापो काट्न गइहालेँ भन्नुभएको छ है, हो त्यही हो नि। भनेपछि उहाँ बाख्रा चराउने बेला पुग्नु भएको छ हो, तपाईँ छापो काट्ने बेला उहाँसँग भेट भएको छैन है, तपाईँको बाख्रा चराउने बेलै भेट भएको छ। भनेपछि बाख्रा चराउने बेला त छोरी हुनु पऱ्यो साथमा, पऱ्यो कि परेन? तपाईँको कुरा अनुसार छोरी साथमा हुनु पऱ्यो कि परेन? त्यही बेला छोरी कहाँ गए?
छोरीलाई अगाडि 3 बजे घर पठाइहाल्ने थिएँ कि मैले। बाख्रा त ढिलैसम्म चराएको थिएँ मैले।
अनि अस्ति गलत किन बोल्नुभयो त्यसो भए?
त्यतिखेर त अब अगाडि पछाडि अब ध्यान गरेँ, छोरी हराएको
जति हो 19 गते बेलुका बच्चा छैन।
तपाईँको 20 गतेको जुन दिन दर खाने दिन हो त्यो दिन बिहान बच्चै छैन ल हो बिहान।
त्यही दिन बिहान कसैले तपाईँका दुइटै बच्चा देख्ने को छन् ल भन्नुहोस्?
ल बिहान देख्ने मान्छे
बिहान दुईवटा बच्चा देख्ने यो समुदाय यहीँ छ, तपाईँका दुइटै बच्चालाई देख्ने मान्छे कोहीले खडा गर्नुहोस्, अब एकजना खडा गर्नुहोस् तपाईँहरूको परिवारले। ल, जुन दिन बच्चा हराएको छ त्यो दिनको बिहान देख्ने मान्छे यो समुदायको मान्छेले, तपाईँको माथिको हजुरको छोरा पनि हुनुहुन्छ, ल दाइ यहाँ आउनुहोस्,
जुन दिन बच्चा हरायो नि 20 गतेको दिन ल यही बाटोमा चाहिँ उनको छोरीले, उन त ल बाबिया चोर थियो, उनको छोरीले
छोरीलाई तपाईँको छोरी खै, छोरी खै, उसले पनि एउटै देखिरहेको छ।
पनि देख्नुपर्ने, उसले पनि एउटै देखाएको छ।
ल उहाँलाई बोलाउँ, ममता भन्नेलाई बोलाउँ त।
त्यो 19 गते राति नै
ल भन्नुहोस्, 20 गते उहाँले पनि एउटा मात्रै बच्चा देख्नुभयो, किनकि तपाईँका बच्चा कहिल्यै पनि दुईवटा छुट्टिँदैनन्, 1 बजे नै उहाँले देख्नु भएको छ, तपाईँले लग्नु भएको छ केटाकेटीलाई त।
1 बजे है फेरि मान्छे
ल हेर्नुहोस् है,
फोन गर्नु।
20 गते बिहानदेखि तिमीले यी दुईवटा नानीलाई सँगै देख्यौ?
289।
कसलाई कति देख्यौ?
यसलाई पनि देखेन, त्यसलाई पनि देखेन। बिहान सिधै 4 बजी देखेको मैले यसलाई मात्रै मेरो घरनिर।
भनेपछि तिमीले चाहिँ एउटा नानी मात्रै देख्यौ।
दिदी, अर्को नानी कहाँ गयो?
अर्को नानी हरायो,
कता पो गयो?
उसै टाइममा हरायो।
होइन, ऊ 20 गते हराएन कि 19 गते राति नै हराइदियो बच्चा।
19 गते कता? 19
19 गते होइन, 20 गते हराएको।
19 गते स्कुल गएको
19 गते गए
19 गते त
सर आउनु त्यहाँ आउँदाखेरि।
अनि राति 19 गतेको राति 20 गतेको बिहान राति र 20 गतेको बिहानसम्म हराएको थियो बच्चा।
हेलो।
राति होइन।
भनेपछि तपाईँले अहिलेसम्म के सोच्नु भयो, कहाँ गयो अलि भन्ने लाग्छ?
कहाँ गयो होला त तपाईँ त सर, त्यो अचम्मको कुरा छ, चिन्ताको कुरा छ। मलाई पनि त्यसै हव्यास भएको छ। त्यही थिएन कि नातिनी कहाँ उडाइदियो, कसले दियो।
अनि होपलेस भयो जस्तो त मानेन त मैले त।
अझ त हव्यास क्या गर्ने त सर, खाना खाइन्न के अरे,
अनि अहिलेसम्म खोज्न जानु भएको छ कि नै?
म भन्नै सक्दिनँ सर।
अनि बजार पुग्नु हुँदो रहेछ त तपाईँ फेरि।
पर्सि 10 ठाउँ त्यो देखाइदिन्छु सर, अहिले लोटेको तल त्यो खेताटीको अस्ति।
अनि नै बजार चिया खानलाई, एउटा चिया खानलाई तपाईँ 10 ठाउँ लोटी लोटी जान सक्नुभयो, एउटा नातिनी हराउँदा चाहिँ तपाईँ 10 ठाउँ लोटेर किन खोज्न जानु भएन त?
हजुर, म त्यो अब जानै छैन त सर, म भन्नै सक्दैन। उकालो म यी गाँठा दुख्छ सर, लट्ठीका भरमा जान्छु, मेरो जाने घारी घारीबाट।
ए अलिकति यस्तो हुन्छ त, नातिनी हराइसकेपछि जस्तो भए पनि बरु ती मरेला बरु जान्छु खोज्नु, अलिकति भए पनि खोज्छु भन्ने त हुनुपर्ने होइन र?
हजुर, यो घरका जान्छन् सर।
त्यो दुःख, त्यो खालको पीडा हुनुपर्ने होइन र?
हो हुन त सर, एउटी नातिनी त्यो गोठालो लाग्यो, हामी खोजौँला भनिरहेको छैन। अब यो बाख्रा बाटो पनि हेर्नै पऱ्यो, यो नातिनीलाई पनि कुर्नै पऱ्यो सर दिनमा।
हो। अनि त्यही दिन किन कुर्नु भएन त?
उयो दिन त म बाइक अब मलाई होला भने यसो के थाहा पाइयो सर, म बजार बाइक सर। ओ यसो हराउने भन्ने के थाहा, बजारमा म त हमेसा गइरहेको, उयो दिन पनि गइरहेको सर। उयो दिन त बेलुकासम्म आएँ म दिनभरि बसेर।
तपाईँहरूलाई त एउटा न एउटा केही न केही डाउट त हुनु पर्यो क्या तपाईँहरूको परिवारलाई। जस्तै मेरो घरबाट केही चिज ऊ हुन्छ भने मैले चाहिँ शङ्का गर्ने हुन्छ नि त आफूसँग, यसले गरे हुनुपर्छ है भन्ने खालको, त्यो चाहिँ तपाईँहरूलाई त्यो पनि भएन, त्यो छैन तपाईँहरूसँग, छैन।
हजुर हजुर, नै सर, कसैमाथि त्यो शङ्का
त्यसो भए यो सिधै यो चाहिँ यो अचम्मको विश्वमा कहिल्यै नघटेको घटना भयो क्या यहाँ त, बुझ्नुभयो नि?
घटना भयो सर। हजुर,
अब यो कहाँ गयो त? अब जमिन मुनि आफसे अब कहीँ त्यो विलिन भयो भनौँ कि अब सिधै उडेर कहाँ गयो भन्ने जस्तो भयो तपाईँहरूको कुरा सुन्दा चाहिँ।
भयो भयो, अचम्मको कुरा छ सर।
अनि यो अचम्मको भयो कसरी त?
कसरी पो भयो सर अब
अनि तपाईँको छोरीले अनि त्यहाँबाट अनि पछि पठाइसकेपछि यो बहिनीभन्दा त्यो अर्को अझ टाठो रहेछ अलिकति हो, योभन्दा यो टाठो हो बिल्कुल हो।
ऊ टाढो छैन, यो टाढो छ, ऊ त बिल्कुल हो। खाना दिए पनि त्यो अझ हाले पनि खाने भने पनि जति खनाउँछ कोटेरामा हाल्छ, म अगाएँ मलाई भयो भन्थ्यो
अनि उहाँ चाहिँ धेरै बोल्नु हुँदो रहेछ, किन, कारण के उहाँ चाहिँ
होला। त्यो कहिले बोल्दिनँ, त्यसै हो।
त्यस्तै हो?
त्यसै हो।
अनि तपाईँलाई छोरी हराउँदा दुःख, अलिकति दुःख, तपाईँलाई आँखाबाट आँसु आएनन्? आएन नि त। हामी एउटा मिडियामा आइसकेपछि तपाईँलाई मैले अस्ति अलिकति है दुःख पोख्नुपर्छ है, कोही मान्छेले भेटाए लगेर गएको कोहीले देख्यो भने पनि यो भिडियो छिटो सेयर गर्छ भनेको थिएँ मैले।
त्यो गुन्द्रुक पकाएर उठाउँदैन
तपाईँहरू त्यही दिन पनि तपाईँहरूको आँखाबाट आँसु आएन, हेर्नु हजुर।
तर हल्ला सब खराब भइहाल्छ।
अनि ठिक छ, केही फरक पर्दैन अहिले।
होइन सर, यो त गुन्द्रुकमा बस्नु।
अनि बसौँ बसौँ, तपाईँ त्यहीँ बस्नुहोस्।
हजुर
अब चाहिँ के, अब के गर्दै भए हुन्थ्यो भन्ने लागिरहेको छ। अब यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, हामी पनि यहीँ छौँ, अब उहाँ सशस्त्र प्रहरीबाट पनि आउनु भएको छ, उहाँहरू पुलिस प्रशासन पनि यहीँ हुनुहुन्छ।
हजुर।
अब चाहिँ के गरिदिएको भए हुन्थ्यो भन्ने छ तपाईँहरूलाई?
के भनौँ,
अब हामीले गर्ने सहयोग के गर्दा हुन्छ भन्ने हो के?
बाटो कतै देखिन्न, के गरौँ बाटो
अब बाटो तपाईँहरूले देखाइदियो भयो, उहाँहरूले त्यही अनुसारको खोज्न जानुहुन्छ त। तपाईँहरूले बाटो देखाइदिनु पर्यो र पो अनि पछि अनि उहाँहरूले खोज्ने, अब हामी पनि त्यही अनुसार खोजौँला। अब तपाईँहरू बाटै नदिएपछि अब हामी कता खोजौँ?
कहाँबाट बाटो देखाउँ सर, को बाटो देखाउँ? नहिँड्ने बाटो देखाउनु भएन बाबु, हिँड्ने बाटो सबैले देख्यौँ।
चाहिँ जो बच्चा हराएको बच्चा छ त्यसलाई चाहिँ हामीले निरन्तर फलोअप गरिरहेका छौँ। आज चाहिँ हामी उक्त बच्चा जुन ठाउँबाट हराएको थियो त्यो चाहिँ उसको चाहिँ मामाको घर भनौँ अथवा बजैको माइती घरबाट हराएको हो। आज चाहिँ उसको चाहिँ आफन्तको घर अथवा उसको बुवाको
जेठो बुवाको घर।
जेठ बुवाको घरमा चाहिँ हामी चाहिँ आएका छौँ।
हजुर, 500 टमाटर।
अनि हजुरको नाम चाहिँ के? पानसरा टमाटर। अनि गयो कहाँ गयो त बच्चा, कहाँ गयो त?
अब कहाँ गयो होला भन्ने त्यही शङ्का छ। अब केले मारिहाल्यो कि, बाघ भालुले खायो कि, केले लग्यो कि, गाडमा बग्यो कि भन्ने अब खुल्तुली छ कि मनमा।
अनि तपाईँहरूलाई केही तनाव भएन यो बच्चा हराउँदा?
तनाव भए कस्तो, यी आफ्नो बच्चा हेर्छौँ बेलुका बेलुका कहाँ गयो होला, कहिले कस्तो देख्या बच्चा अहिले सपना पनि आउन्न त्यस्तो लाग्छ खुल्तुली खुल्तुली। आज 14 दिन भइसक्यो हराएको पनि।
शङ्का के लाग्छ, त्यो बच्चा कहाँ गयो जस्तो लाग्यो?
अब कहाँ केही अत्तो छैन। अब आमाले मारियोली भन्न पनि सकिन्न, खोइ के हो के हो।
अनि यो त
जहाँ पो जा त्यसले लियो, म त्यसले धकलिकन मारी कि कतै मारी कि त्यस्तो हुन्छ
श्रीमानले चाहिँ उसैले मारे कि भन्ने खालको
भन्ने खालको कुरा गर्छ सासू ससुराले श्रीमानले।
अनि के भन्छन् उनी आउने नआउने?
नै म हाम्रो श्रीमानले जाऊ तिमी खोज, आफ्नो खोजी गर आफ्नो बच्चाको भनेपछि के भन्छ भनेपछि नै उहाँ गए त हामीलाई मारिहाल्छन्, हामी जान्न, म छोरालाई पठाउन्न, सासू ससुराले भन्नुहुन्छ अरे। नै म पठाउन्न छोरालाई, म पनि जान्न, त्यहाँ त मारिहाल्छन्।
कसले मार्ने चाहिँ कसले?
यहाँका मान्छेले अरे,
मान्छे भन्नाले
यहाँ पुलिसहरूले गाउँका मान्छेले किन यस्तो लापरवाही किन गरेको, माइतीहरूले मारिहाल्छन् भन्ने कुरा गर्छन् अरे।
अनि भन्नाले पुलिसले त किन मार्थे भन्नु,
के माइतीको शङ्का
माइतीको डर, छोरीलाई पनि त्यस्तै गरेर गायब गरे मलाई पनि गायब गर्छन् भन्न खोजे हो।
गायब गर्छन् भनेर मार्छन् भन्ने कुरा छ अरे। त्यस्तो छ अब के गर्ने।
अनि उनीहरू आउने बेला चाहिँ यिनी यता यता आइन् नि, त्यही बेला चाहिँ यिनीहरू कस्तो राम्रै तरिकाले उसको श्रीमानले र जाऊ भनेर पठायो कि यिनीहरू झगडा गरेर
नै राम्रो तरिकाले कहिल्यै राम्रो तरिका हुन्न, काम गर्दी रहेछ, पैसा बनाउने रहेछ, आफै खाइदिन रहेछन्। त्यसपछि जाऊ तिमी घर जाऊ, यहाँ ग्यास सिलिन्डर फुटालिदिन्छन् तेरो छोरीहरूले, ल माइत ल जे पो गरन् जसो गरन् तेरो माइतीले भनेर त्यसरी आयो।
भने श्रीमानले नै पठाएको, खेदाइदिएको।
खेदाइदिँदा उनीहरूले।
अनि
धोका दिने झगडा आइदियो, गाडीमा चढाएर पठाएका हुन्।
अब आफै पठाएको अन्त धोका दिने त केही होइन। घर जा, दुईवटा नानी लठ्याङ्ग्री छन्, त पनि लाठी छस्, तेरो दिमागले पनि काम गर्दैन, तँलाई केही देवी देवता लागेछ कि केही जा भनेर सासू ससुरालाई मलाई घरबाट आफै बस स्ट्यान्ड, नेपाली बस स्ट्यान्डबाट पठाइदिनु भएको यता टाठा बाठा होलान् भनेर।
हजुर, अब कसैले पनि नदेख्ने तपाईँसँग बाख्रा चराउन गएको नानी तपाईँबाट तपाईँभन्दा दोस्रो व्यक्तिले नदेखेर हराउँछ भने यो कसलाई अब शङ्का गर्ने कहाँ त? अब यत्रो दिनसम्म कहाँ शङ्का गर्ने? न बाघले खाएको कहीँ निशान भेटिन्छ, न तपाईँको जङ्गली जनावरले लगेर कहीँ चप्पल सप्पल कुनै सिग्नल कुनै निशानहरू छ, न तपाईँको स्मेल आएको छ, होइन? अब केही छैन भने तपाईँसँग गएको नानी तपाईँभन्दा दोस्रो व्यक्तिले देख्दैन भने अब कहाँ अब शङ्का गर्ने ठाउँ कहाँ? अब कसलाई शङ्का गर्ने ल भन्नुहोस् त अब तपाईँ।
अब शङ्का कसलाई भने अब शङ्का त अब कसैतिर छैन, अब वनतिरको नानी कहीँ वन जङ्गलमा यताउता
तपाईँले त वनबाट त तलतिर कटाउनु भयो नि त, होइन र? तपाईँ त माथिल्लो साइडमा तपाईँ नै हुनुहुन्छ, त्यो नानी बढीमा बढी गयो आमा गयो भनेर तपाईँसँगै जान सक्छ, होइन र? तपाईँले त त्यो वन कटाएर रोड कटाएर छोड्नु भएको तलतिर, वन त कटाउनु भयो नि त। वन कटाइसकेपछि त्यो नानी गयो भने त तपाईँलाई खोज्दै गयो होला कि अझ तपाईँका दुईवटा नानी छुट्टिँदा रहन्छन् फेरि कहीँ पनि कहिले पनि, अनि एउटा नानी छुट्टिएर यता जाने, अनि एउटा नानी तपाईँभन्दा दोस्रो व्यक्ति कोही व्यक्तिले पनि देखेन क्या, त्यसलाई देख्यो त कोहीले
नाइ छुटिरहनु
नाइ नाइ।
पनि देखेन भनेपछि गयो कहाँ त ल भनिदिनुहोस् न यति।
अब गयो के थाहा, आँखाले देखिएको छैन, म कहाँ गयो भनौँ त। आँखाले देखे पो यहाँ गयो त्यहाँ गयो भन्नु चाहिँ। अब म उतातिर बाख्रा अगाडि गइहालेँ, अगाडि मेरो ध्यान छ, अब बच्चा अब गयो होला नि त, घरै गयो होला नि सोचेँ मैले। अब तलतिर हानेको नानी अब तलतिर गयो होला, साना पनि नाइ ठुला त्यत्र 8-8 वर्षका। मैले अब पल्लो यताउता पडोसी ओडोसी पडोसीमा पनि कहीँ शङ्का माने होइन, आँखाले देखेकै छैन, अब कसरी शङ्का।
अब तपाईँहरू भूतको शङ्का मान्नुहुन्छ, अब अस्तिसम्म भन्दै कोही चोर्यो कि भन्नुहुन्थ्यो, अब चोर्यो भने पनि अब ल ठिक छ, ल त्यसलाई पनि त्यो एङ्गललाई पनि जाउँ। त्यो एङ्गलमा जाँदा के भयो भने त्यो सानो एउटा मोबाइल होइन गोजीमा हालेर लौँगालाई, होइन? त्यत्रो नानी छ, यहाँबाट त्यसले लग्यो भने पनि ल देशी नै मानिलिउँ, देशी लग्यो पनि लग्नुपर्ने रुट भनेको एउटा यही गुठो हुँदै कुइने होला, अर्को रुट भनेको बागेश्वरतिरबाट होला, ठाउँ ठाउँमा पुलिस चौकी छन्।
जसले दियो भने उही सुन्ने त हो त।
र अनि त्यो नानी र देशीमा आकाश अनि एउटा कोही पनि अपरिचित व्यक्तिसँग कुनै बच्चालाई जाँदा चाहिँ त्यो बच्चा रुने चिच्याउने जस्तो भए पनि गरिहाल्छ, त्यो इजीसँग जाँदैन, किनभने आफन्त हुनु पऱ्यो, त्योसँग पहिल्यैदेखि रिझेको हुनु पऱ्यो, भिजेको हुनु पऱ्यो, होइन र? अब त्यो पनि छैन। अब कहाँ गयो भनिदिनुहोस् न तपाईँहरूले, कहीँ शङ्का लागेको पनि तपाईँहरू भन्नुहुन्न, अब बच्चालाई न कहीँ त्यो त्यस्तो खालको कहीँ पनि केही भेटिन्न भने अब लास्ट त तपाईँहरूलाई केही थाहा छ त्यस्तो छ भने सहयोग गरिदिनु पर्यो।
हे प्रभु, नभएको के थाहा दिन्छ भगवान्,
अब नभएको आँखालाई नदेखेको कहाँ छ भन्नु, के छ भन्नु।
कसलाई लाउने हो भन्नुहोस् त।
अब यस्तो भयो के, अब यत्रो पुलिस प्रशासन, सशस्त्र प्रहरी, अनि पछि यहाँको स्थानीय जनप्रतिनिधिहरू अनि यहाँको गाउँलेहरू यत्रो प्रत्येक दिन आएर खोज्दा समेत उहाँहरूले त खनेर पनि हेर्नुभएछ अलिकति
यहाँ त ए
खनेर पनि हेर्नु भएको।
त्यस्तो ठाउँहरू पनि, त्यति गर्दा पनि कुनै नै पनि एउटा पनि कुनै निशानै नभेटिसकेपछि अब चाहिँ तपाईँसँग गएको आफ्नै आमासँग गएको है, फेरि अब आफ्नै आमासँग गएको दोस्रो व्यक्तिले त्यो बच्चालाई कसैले यो समुदाय यत्रो छ, यता पनि गाउँ, तल पनि गाउँ, यता पनि गाउँ,
खन्नुभयो, केही भेटिन्न के।
र तपाईँको आफ्नै कसको यो दाइको घर भनेपछि कसैले पनि यति नजिकमा पनि कोहीले देखेन अरे क्या त्यो बच्चालाई।
दाइको घर।
त्यो पलतिर देख्या होइन अरे
त्यो बच्चालाई यो बच्चा अहिलेको थियो नि, कता गयो ती नानी?
कसले भन्यो त्यहाँ यो भनेर?
त्यो त कान्छीलाई थाहा छ, कान्छीले त्यो हो कि अर्को तिमीले देखा यसलाई अर्कोलाई?
यो घर कि बहिनीले? यिनीहरूलाई थाहा भएन। 4 बजेतिर चाहिँ
एउटै मुहारका छन्, हामी छुटाउन सक्दैनौँ।
पियालो कुर्ता लगाएको थियो भनिन है अस्ति, उसले लगाएको पियालो
त थियो, कुर्ता टी-सर्ट थाहा भएन क्या, टाढाबाट देखेको कुरो उहीँ गएर हेरे भए थाहा हुने थियो। दुईटा घरदेखि यता मेरो
त्यही त त्यो कपडा कस्तो लगाएको थियो त अनि थाहा देख्यो होला त नि? कपडा कस्तो लगाएको थियो?
यस्तै प्यालो थियो उनको, अझ उँधो कस्तो लगाएको थियो भन्ने पनि ध्यान भएन।
मलाई त माथि चाहिँ पहेँलो लगाएको थियो, अनि यसले कस्तो
माथि प्यालो थियो।
यो त्यही दिन चाहिँ 4 बजे जो आएको थियो नि, 4 बजे तिमीले कहाँनिर देख्यौ?
हेर्नेले देखेको सर, यही हो।
4 बजीतिर थियो होइन त, लगभग त्यही टाइमिङ थियो। अनि कुन नानीलाई
यही हो सर, यहीलाई देखेको, यसको कोठी चाहिँ यहीलाई देखेको मैले।
कहाँ?
यहीँ यहाँनिर देखेको मैले।
त्यो त यहाँ।